यो भोगटेले होइन बालेनजीको प्रचार गरेको छ नि, त्यति प्रचार त कसैले नि गरेको छैन होला कि अहिलेसम्म होइन। भोगटेले दिनमा 4-5 वटा पोस्ट चाहिँ बालेनजी विरुद्धमा हालेको हुन्छ कि। अहिले नेपालको मिडियाले केही गर्न नसकेर होइन, अहिले नेपालको मिडिया र अनि इन्डियाको त्यो गोदी हो कि बोधी मिडिया होइन मिलेर बालेनजीको विरोध गर्दै रहेछन् होइन। जुन बेला जेनजी आन्दोलन भएको थियो त्यो भिडियोहरू राखेर होइन फेरि नेपालमा जेनजी आन्दोलन हुन लागेको छ, फेरि नेपालले बालेन सरकार ढाल्दैछ, नेपालको जेनजीहरूले जसरी बालेन सरकार बनाए त्यसरी नै ढाल्दैछ भन्दै चाहिँ न्युजहरू बनाएर हाल्दो रहेछ। अनि त्यही न्युज ल्याएर भोगटेले यता पोस्ट गर्दो रहेछ। यो भोगटेको राजनीति देखेर त कसमै कसमै होइन एमाले भन्ने मान्छेलाई नि एमाले भन्न लाज लाग्छ होला कि होइन, यति साह्रो गइ गुज्रेको छ कि। अनि हाम्रो प्रधानमन्त्री इन्डियाले ढालिदिने त्यो तिमीहरूको पालामा हुन्थ्यो, किनकि मिले मतो खाने बानी थियो नि त तिमीहरूको, त्यही भएर त्यहाँ गएर शरण के लम्पसार पर्थ्यो तिमीहरू। अहिले त इन्डियाले बालेनजीलाई भेट्न बोलाउँदा पनि बालेनजी जानुभएको छैन, तिमीहरू त गएर महिनौसम्म कुर्थ्यौ, त्यही पनि नभेटिकन फर्केर आउँथ्यो, कोही चाहिँ नचनियाहरू राखेर नचाएर पठाइदिन्थ्यो, त्यस्तो हुन्थ्यो होइन। अहिले बालेन सरकारको लोकप्रियता घट्यो तिमीहरूले भनेको भरमा, अनि त्यो गोदी हो कि बोधीमा मिडियाले भनेको भरमा इन्डियाको कुरा पताउनु पर्यो अब हामीलाई जनतालाई, इन्डियाको कुरा सुन्नु पर्यो। नेपाली जनताले भोट हालेको बालेन सरकार हो कि इन्डियाले बनाएको बालेन सरकार होइन त्यो, त्यही भएर डर मान्नु पर्दैन जुनसुकै मिडियाले जति फुके पनि। अहिलेको सरकारले के काम गर्यो भनेर जनतालाई प्रष्ट थाहा छ। अनि तिम्रो नौटङ्की, फेसबुकको नौटङ्की पनि जनतालाई थाहा नै छ होइन। तिमीहरू बरु यसरी यो पोस्ट गर्नको साटो कसम भनेको मुख लुकाएर हिँड के, त्यो इन्डियाको पोस्ट नेपाललाई ल्याएर टाँसिरहेछ, फेरि त्यो मिडियाले फेरि त्यो जेनजी आन्दोलनको भिडियोहरू फोटोहरू राखेर फेरि जेनजी आन्दोलन हुँदैछ नेपालमा, फेरि आन्दोलन सुरु भयो नेपालमा भन्दैछ। इस हिँड्छ इन्डियनहरू कुकुरहरू, नेपालमा फेरि जेनजी आन्दोलन। जेनजी आन्दोलन किन भएको थियो? सरकारले भ्रष्टाचार गरेको भएर भएको थियो। अहिले किन उनी जेनजी आन्दोलन? सरकारले जनताको लागि काम गर्दाखेरि तिमीहरूको भड्काउमा अनि नेपालमा आन्दोलन गराउनु खोजेको इन्डियन र एमाले मिलेर। इस नेपाली जनता त्यति मूर्ख छ?
यत्रो 35 वर्षसम्म सत्ताको कुर्सीमा बुढो गोरुले गाई ओगटे जस्तो गरेर आफ्नै बाउको बिर्ता जस्तो गरेर च्यापेर कुर्सी च्यापेर बस्ने बेलामा कसको के हेरेका थियौ त हौ बाबै, के हेरेको थियौ त्यतिखेरसम्म चाहिँ? अहिलेको नयाँ सरकार आएको त 3 महिना मात्रै हुँदैछ। योभन्दा अगाडि कुन कुन विश्वकपमा गएका थिए हाम्रो नेपालका खेलाडीहरू, कहाँ कहाँ कुन कुन देशमा गएर हेरेका थिए? 4 वर्ष अगाडि पनि भएको थियो त विश्वकप त होइन? त्यतिखेर कहाँ थियौ तिमी चाहिँ, के हेरेर बसेको थियौ त्यतिखेर चाहिँ? अनि हाम्रो देशमा पनि फुटबल खेलाडीहरू छन्, फुटबल प्लेयरहरू छन्, रेस्लिङ खेलाडीहरू छन्, के अरे क्रिकेट खेलाडीहरू छन्। यिनीहरूको लागि पनि हामीले एउटा के अरे फुटबल रङ्गशाला बनाउनु पर्छ। हाम्रो देशका खेलाडीहरूलाई पनि ठाउँमा पुर्याउन सक्नुपर्छ। विश्व वर्ल्ड कपमा पनि हाम्रो खेलाडीहरू जान सक्नुपर्छ। त्यस्तो वातावरण चाहिँ हाम्रै देश नेपालबाट सुरुवात गर्नुपर्छ। खेल खेल्नको लागि मैदान हामीले संरचना गरिदिनुपर्छ भन्ने चाहिँ तिम्रो दिमागमा खोपडीमा घुसेको थिएन त्यतिखेर? अनि यतिखेर चाहिँ हाम्रो एम्फा अहिले हाम्रो के अरे विश्व ब्लक लिस्टमा छ, अहिले हाम्रो जान पाएको छैन भन्न लाज हुँदैन? 35 वर्षसम्म चाहिँ के हेरेर बसेको थियौ? कि थिएनन् 35 वर्ष अगाडिसम्म चाहिँ हाम्रो देशमा नेपालका खेलाडीहरू थिएनन् त्यतिखेर? नेपालमै हुने फुटबलमा, नेपालमै गरिने बलमा त कति धाँधली हुन्थ्यो, कति नेपालबाट खेल्दा खेल्दै मैदानमा राम्रोसँग स्वागत सम्मान नपाएर खेलाडीहरूको अपमान भएर कति कैयौँ खेलाडीहरूले चाहिँ राजीनामा दिनु परेको छ खेल मैदानबाट भनेपछि अनि के यतिखेर चाहिँ के को यस्तो भएको छ त्यस्तो भएको छ भन्न लाज शरम हुन्छ कि हुँदैन अलिकति भए पनि? आफ्नो बाउको बिर्ता जस्तो गरेर कुर्सी ओगटेर बस्ने बेलामा सोच्नु पर्ने थियो त्यतिखेर। लाज शरमै पचाएर बोल्छन् हौ भन बोल्न पनि अचम्म र।
हेर्दा लाग्छ एमालेका लागि लाज शरम र नैतिकता भन्ने चिज बनेकै छैन। सुन्नुहोस् त उहाँको अभिव्यक्ति।
गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक्क नबोल्नु होला, नत्र झ्यालखान जानुहुन्छ। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन।
केपी शर्मा ओलीज्यू, तपाईँको दम्भ, तपाईँको अहङ्कार र तपाईँको निरङ्कुशता जनताले लाग्छ यति छिटो भुलिसक्यो? तपाईँको राज्य आतङ्क जनताले राम्रोसँग बिर्सिसक्यो? अझै त्यो घाउ, अझै त्यो आँसु सुकेका छैनन्। केपी शर्मा ओलीज्यू, तपाईँको राज्य आतङ्कले मचाएको र त्यसको परिणाम ती अबोध बालबालिकाहरूलाई अन the spot बर्बरतापूर्वक गोली हानेर मारेको नि जनताले यति चाँडो भुलेका छैनन्, ती आँसु सुकेका छैनन्, अझै पनि न्यायका लागि अपिल गरिरहेका छन्, रोइरहेका छन्। अझै लाज लाग्दैन? तपाईँका कार्यकाल जनताले राम्रोसँग देखेको छ, तपाईँको निरङ्कुश तन्त्र जनताले राम्रोसँग देखेको छ। विध्वंसले मचाएको परिणाम, देखाएको परिणाम जनताले अझै पनि हेरिरहेको छ। त्यसले तपाईँकै घमण्डको प्रतिफल नि यो जेनजी आन्दोलन भएको, त्यही जगमा भएको।
बुझ्नुभयो? त्यही घमण्डको पराकाष्ठा नआएपछिको परिणाम हो जेनजी आन्दोलन। त्यो जनताले राम्रोसँग बुझेको छ, तपाईँको कार्यकाल राम्रोसँग देखेको छ। यो मिलिजुली सरकार गरेर जसरी तपाईँले देशलाई नै अहिले यो अवस्थामा, यो परिणाममा पुर्याउनु भएको छ नि, त्यो जनताले राम्रोसँग देखेको छ। तपाईँको पाखण्ड र तपाईँको घमण्डीपनाले नै तपाईँ सिद्धिनु भएको हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ। तपाईँका काम र तपाईँका कार्यकालले नै तपाईँको इतिहास नै एक हिसाबले कलङ्कित भइसकेको छ जनताको नजरमा। ठुला कुरा गर्नुहुन्छ, जनतालाई तपाईँ विरुद्धै बोलेको भरमा इन्टरपोल लगाउने को? ती तपाईँ विरुद्ध बोलेका व्यक्तिहरू जेलमा जाकिन्थे त, त्यो चाहिँ के? अब बालबालिकाको हत्याको त कुरै नगरौँ, त्यो त पराकाष्ठ नआएको तपाईँको। भनेपछि तपाईँबाट चाहिँ जनताले के आश गर्ने? एउटा झिनो आश, अझै पनि देश हामी सञ्चालन गर्छौँ, राज्यको मेरुदण्ड हौँ भनेर हामी जुन तरिकाको तपाईँहरूको एउटा घमण्ड छ नि, हामी बाहेक कोही गर्न सक्दैन, राज्य चलाउन सक्दैन भनेर तपाईँहरू खुलेआम यसरी भाषण दिइराख्नु भएको छ नि, त्यो नै हाम्रो जनताको लागि दुर्भाग्य हो के। तपाईँ जस्तो व्यक्ति खुलेआम यसरी जनताले न्याय नपाउनु भनेको हाम्रो दुर्भाग्य हो के। तपाईँ खुलेआम यसरी हिँड्नु भनेको अझै लाज छैन?
माने माने पहिला त चस्मा मिलाउनु, चस्मा झरिसक्यो, अन्त चस्माले त्यो अगाडिको कपाल फरफराएर त आमामामामामामामा जगटा त कति घिनलाग्दो देखियो। हो, यस्तै यस्तै महिलाहरूले गर्दाखेरि हाम्रो देश सकिएको। कुर्सीमा बस्न पाए त सिक्दै गइन्छ, गर्दै गइन्छ अरे नि। बनायो तिमीले देश बनाए, तिम्रा सङ्गठनले बनाए बनाए, त्यही बनाए भनेरै जनता खुसी भएर लु भयो भनेर खेदायो। हो, हामीले माने माने। साँच्चै भन्नुपर्दा यिनी दिदीले आफ्नै घर मजाले सम्हालेकी छैनन् होला। मजाले घर सम्हालेर बसेका महिलाहरूलाई धेरै बौद्धिक क्षमता हुन्छ। लौ न लौ बालेन सरकार, यिनलाई त अगाडि आएर जवाब दिने बेला भयो। हजुरले त बालेन सरको एउटा प्रश्नको एन्सर यिनीले दिएछिन् भने कान मै काटौँला, तपाईँहरूकै सङ्गठनको दिदीले नकाटे पनि मै कान काटौँला। पत्यायौँ हामीले, बाफ्रे हेर हेर नसा फुटेर खुन निस्केला जस्तो मुखबाट के अरे बोल्दा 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 उहाँ चाकबाट धुवाँ सास निस्किसक्यो यिनीहरूको। तैपनि आमामामा दिदी अलि बिस्तारो बोल्नु, नसा हेर्नु त निला नसा पड्केला जस्तो भइसक्यो। आजभोलि त पुरुष दाजुभाइहरूभन्दा पनि महिला दिदीबहिनीहरूले त सडकदेखि लिएर सदनसम्म त भन्दिनँ, सदनमा बस्नुभएको त बरु त राम्रै गर्नुहुँदैछ, बोल्न बन्द गर्नुभएको छ, बोल्नुहुन्न, सीमित बोलिरहनु भएको छ। यो सडकमा भएका महिलाहरू त आम्मामामामा हो रहेछ क्या, बरु छोराभन्दा त छोरी के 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 भन्थे नि यो उहिलेका उसले, त्यस्तै भइसक्यो। पोथी बासो भन्ने त सकिन्छ भनेर भन्थे यो महिला दिदीबहिनीहरूले त नेपाललाई त झन् काठमाडौँ त बाफ्रे गुया नाली नै बनाइसक्नुभयो। लाज लाग्यो दिदी, लाज लाग्यो। बो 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 बनाउनु तपाईँले त चलाउनुहुन्छ नि, आकाशमै उडाइदिनु।
यो मेरो भिडियो प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले, शिक्षा मन्त्री सस्मित पोखरेलसम्म पुर्याइदिनु होला सबैले सेयर गरेर। प्रसङ्ग के थियो, आज साउनको 1 गते म मेरो कामको सिलसिलामा 3टा क्षेत्रमा जाने अवसर मिल्यो। एउटा थियो विद्यालय, जहाँ मैले त्रैमासिक फी तिर्नको निम्ति गएकी थिएँ र एउटा आफ्नै स्वास्थ्य चेकअपको निम्ति म एउटा प्राइभेट हस्पिटलमा गएकी थिएँ। यो सिलसिलामा त्यहाँ धेरै मानिसहरूसँग मेरो भेट भयो। विद्यालयको गुनासो के थियो, अहिले असारसम्मको भुक्तानी तिरिरहँदाखेरि आइतबार सरकारले बिदा गरेको कुनै पनि अभिभावकलाई चित्त बुझेको छैन। जुन सरकारले आइतबार बिदा गर्दिनाले अहिले हाम्रा पाठ्यक्रम त्यही अनुसारका छन्, उहाँहरू बाध्य भएर एक्स्ट्रा क्लास महँगो फी तिरेर राख्न पर्ने आवश्यकता छ है। र अहिले उहाँहरूले भन्नुहोला सरकारी स्कुलमा किन नगर्ने, सायद केही कुरामा चित्त बुझाइ नभएको कारणले उहाँले प्राइभेट सेक्टरमा ल्याउनु भएको थियो। उहाँहरू बेसरी इन्कम भएर ल्याउनु भएको व्यक्ति थिएन, तर आफ्नो बच्चाको पढाइ राम्रो होस् भन्ने उद्देश्यले घाँस काटेर पढाउनु भएको अवस्था थियो। अब श्रावणदेखि लागू हुने गरेर 3% जनशिक्षामा भ्याट, अनि प्रबाट सूचना आयो, सहजीकरण गरिदिनु होला, सरकारले यस्तो लागू गरेको छ भन्दा उहाँहरूको सरकारप्रतिको आक्रोश त्यो साँच्ची नै एकदम दिगदार लाग्दो थियो कि कतिसम्म जनतामा फ्रस्ट्रेसन भएको छ। त्यस्तै प्रसङ्ग हस्पिटलको अहिलेसम्म 700 तिरेको बिल थियो, आजबाट 721, 3% भ्याट। म मेरो हकमा म विद्यालयलाई नै सहयोग गरौँला, तिरौँला, किनभने देश बढ्नुपर्छ, नयाँ सरकार आएको छ, आफै पनि राजसभा समर्थक, सबैलाई गाली गर्ने मान्छे म, मलाई केही छैन, म सहयोग गरौँला, अलिकति खाजा खर्च बढी जान्थ्यो होला, सघाउँला, केही भएन। तर त्यहाँ तमाम बिरामीहरूको आक्रोश, सरकारप्रति गरेको उहाँहरूको रोष कस्तो थियो, तपाईँहरू साँच्ची नै त्यहाँ फिल्डमा गएर सोध्नुहोस्। अब कुरा गर्नु होला, उहाँहरू सक्नुहुन्न भने सरकारीमा जाने, सरकारीमा अपरेसन गर्न अहिले जानुभएको छ, 4 महिनापछि पालो आउँछ, मर्ने बाध्यता हो त्यो प्राइभेटमा जाने। अनि अब कसरी गर्ने त? देश पनि बनाउने भन्ने, ट्याक्स पनि तिर्न सरकारले जनताले नखोज्ने भन्ने हकमा सुविधा घटाउने। तपाईँहरूलाई स्वकीय सचिव किन चाहिए? तपाईँहरूको खुबी दक्षता छैन भने छोडिदिने हो, आउँछन् सक्ने मान्छे। प्रदेश संरचना खारेज गर्नुहोस्, तर गरिब दुखी निमुखा किसान जनतालाई रुवाएर देशको परिवर्तन कस्तो खाका ल्याउनुहुन्छ तपाईँहरू? उहाँहरूको श्राप यहाँसम्म थियो कि त्यो सुनै सुन भएको अर्थमन्त्री, त्यो सुनै सुन भएको सरकारको परिवारका मान्छेहरूको पैसा र सुनले नभएर तिनीहरूको अभिभावकको, तिनीहरूको बालबच्चाको बिचल्ली होस् भनेर अर्कै खालको श्राप दिनुभएको थियो। त्यो मैले यहाँ भन्न चाहिनँ। भनेपछि यसरी जनताको आक्रोश, नयाँ सरकारसँग उहाँहरूले राखेको अपेक्षा, फेरि उहाँहरू प्रतिपक्ष विरोधी अह होइन, सबैले खुसी साथ राजसभा समर्थक गरेर घन्टीलाई भोट दिनुभएको थियो। यो अवस्थामा हामीले कस्तो नेपालको परिकल्पना गर्दैछौँ? सरकारी सुविधा दिनानुदिन बढाउने, स्वकीय सचिव राख्ने, कुनै पनि कुरामा तपाईँहरूलाई घटी कमी अभाव छैन। अनि त्यसपछि नयाँ जोगी, नयाँ खालको खरानी धसेर जनताले पाउने राहत खोइ? किसानहरूका पीडा त फेरि छुट्टै छन्, न आफ्नो सामानको मूल्य छ, देखिहाल्नुभयो माइतीघर मण्डलामा तरकारी फ्यालेको होइन। अनि शिक्षामा स्वास्थ्यमा जुन मानिसका अति आवश्यक कुराहरू त्यसमा ट्याक्स लगाएर जनतालाई रुवाएर जनताको सराप दिनानुदिन लिएर अझ विद्युतमा लागेको ट्याक्सको त भन्नै बाँकी छ। सरकार ट्याक्स लगा, विलासिताका चिजमा लगा, अति आवश्यक चिजमा नलगा। किनभने मान्छेका दुई प्रकारका आवश्यकता हुन्छन्, विलासी र अनिवार्य। अनिवार्य आवश्यकताका कुराहरूलाई यसरी ट्याक्सले पेलेर अनि जनतालाई रुवाएको त भएन नि त। पर क्यापिटा इन्कम कति छ नेपालीको? सबैका विदेशबाट डलर आउँदैनन्, सबैका सरकारी जागिर छैनन्। अनि ती बिहान बेलुका काम गरेर आफ्नो छाक टार्नेहरूको निम्ति ट्याक्सको दायरा त बराबर छ त। यो तालले अनि हामी कस्तो नेपालको परिकल्पना गर्न खोज्दैछौँ? समयमै सोचिएन र सचिएन र करको दायरा मिलाइएन भने जनता यसरी सडकमा उत्रिन्छन्, कतिको मृत्यु हुनेछ र कतिले तपाईँहरूलाई लखेटी लखेटी बाँकी राख्दैनन्। त्यसैले रास्वपा सरकार बेलैमा यो विषयमा गम्भीर ध्यान आकर्षण जाओस् है। म चाहिँ यो प्रतिनिधि पात्र हुँ, फेरि यो मेरो बोली होइन, सबैले मिडियामा भन्न सक्दैनन्, यो मैले उहाँहरूको बोली राखिदिएको हो। अब तपाईँहरू आफै बनाएर भन्नुहुन्छ भने मसँग प्रमाण छन् ती व्यक्तिहरू, म सबैलाई भेटाउन सक्छु।
नेपाल सरकारलाई धेरैभन्दा धेरै धन्यवाद। मिल्छ भने नेपाली नागरिकहरूले फेर्दै गरेको सासमा पनि कर लगाऊ, पिउँदै गरेको पानीमा पनि कर लगाऊ। नेपाली नागरिकको जीवन स्तर कसरी उच्च बनाउनु पर्छ होइन, नेपाली नागरिकहरूको घाँटी कसरी थिच्नुपर्छ भन्ने कुरामा अझै बलियो बन्दै जाऊ। हिजो आफू सडकमा हुन्जेलसम्म तमाम नेपाली नागरिकहरूको मनमा आशा र भरोसा बोकायो। निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य नेपाली नागरिकहरूको अधिकार हो भन्ने कुरालाई हरेक नेपालीको मनमा प्रतिबद्धता गरायो। अनि आज सरकारमा पुगे पछाडि तिनै नेपाली नागरिकहरू जसले खुट्टामा चप्पल पनि नलगाइकन बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म तातो घाममा बसेर तिमीहरूलाई मत दिएर आज सत्तामा पुर्याए, ती नेपाली नागरिकहरूको विश्वासमाथि खेलवाड गर। यदि सक्छौ भने नेपाली नागरिकहरूले खाँदै गरेको घाँस कटाएर आफ्नो सेवा सुविधाहरू अझै बलियो बनाउँदै जाऊ। आफू सडकमा हुन्जेलसम्म मन्त्रीका स्वकीय धेरै भए, मन्त्रीका तलब धेरै भए, सांसदका सेवा सुविधा धेरै भए, यी सब कुरालाई कटौती गर्नुपर्छ भन्ने पार्टी आज सदनमा पुगेर तिनै स्वकीय सचिवहरू उपलब्ध गराउने, तिनै सांसदहरूलाई पोस्ने काम तिनै जनताहरूलाई लुटेर गरिरहेछ भने पछाडि योभन्दा ठुलो परिवर्तन अब नेपाली नागरिकहरूले के खोज्नु पर्ने हो? कुन आशा र भरोसाले तिमीहरूलाई मत दिएर त्यो ठाउँमा पुर्याएका थिए, आज नेपाली नागरिकहरूले के पाए?
हर्क साम्पाङले चाहिँ प्रधानमन्त्री सदनमा आएनन् रे, प्रधानमन्त्रीले लोकतन्त्रको धज्जिया उडाए अरे। तिमीहरूले सदनमा बसेर सभामुखलाई मुख छाडेर त भनेर होइन भन्नसम्म भनेर अझ त्यो एमालेको संसद को हो त्यसले त अझ कान सुन्नुहुन्छ तपाईँ सदन चलाउन सक्नुहुन्न 5 वर्ष। तिमीहरूले यस्तो भन्दा चाहिँ लोकतन्त्रको धजिया नउड्ने होइन। अनि सदनमा आएर बोल्नलाई सदनमा सांसद भए पो बोल्ने भने क्या, तिमीहरू जस्तो भेडा बाख्रा बसेको ठाउँमा आएर के बोल्ने? तिमीहरूको प्रश्न त्यही हो, सुन्दा सुन्दा हामीलाई इरिटेट भइसक्यो। अनि उत्तर एउटा दियो भने त्यसको अर्को अर्थ लाउँछौ तिमीहरू। त्योभन्दा सुरु सुरु काम गरेर खान आनन्द। प्रधानमन्त्रीले निरङ्कुश राज्य बनाएर, निरङ्कुश राज्य भनेको के हो थाहा छ? निरङ्कुश राज्य भनेको जनताले शासन गर्ने हो कि जनतामाथि शासन गर्ने हो क्या। जनतालाई कुनै पनि सेवा सुविधा नदिने, जनतालाई अत्याचार गर्ने, आफ्नो मान्छे मात्र माथि माथि पदमा राख्ने, यसलाई निरङ्कुश राज्य भनिन्छ, राणा शासन। त्यो शासन अहिले छैन क्या, बुझ्यौ? जनताको हितमा काम भइरहेछ, जनताको लागि काम भइरहेछ, जनताको राम्रो भविष्यको लागि, देशलाई राम्रो बनाउनको लागि नै काम भइरहेको छ भने चुपो लाएर बस्ने हो। सभामुखले देश चलाउँछन् कि प्रधानमन्त्रीले देश चलाउँछन् कि चलाउँदैनन्, सभामुखले सदन चलाउँछन् कि चलाउँदैनन् भनेर हेर्ने, मूल्याङ्कन गर्ने काम जनताले हो। जनताले मजाले गरिरहेछन्। त गुइठे जति उफ्रे पनि केही हुनेवालामा छैन, केही हुनेवालामा छैन। जति स्ट्याटस लेखे नि केही हुनेवालामा छैन।
रवि दाइलाई र बालेनलाई, सुजनलाई, गुरुङलाई म एउटा सुझाव के भन्न चाहन्छु भने नि, जङ्गलमा यति जङ्गलै फाड्नु छ भने मजाले हिम्मत गरेर जङ्गल फाड्नुहोस्। त्यसमा भैँपुट्टाहरू मात्रै होइन, ठुला रुख पनि अगाडि आइपर्छन्। ठुला रुख पनि अगाडि आइपर्दाखेरि भैँबुट्टा छोडेर ठुला रुखलाई नै पहिला छिनाएर ठुला रुखलाई नै फाडेर फालिदिनुहोस्। त्यसमा ठुलो रुख ढल्दाखेरि स्याल पनि पर्न सक्छ, खरायो पनि पर्न सक्छ र कुकुरहरू पनि पर्न सक्छ। चिन्ता नगर्नुहोस्। जङ्गल फाड्दाखेरि अलिअलि त पर्ने नै हाल्छ, गइ नै हाल्छन्। को गयो, को के गर्यो, को मर्यो, को बाँच्यो त्यसमा नहेर्नुहोस्। जङ्गल फाड्ने मान्छेले हिम्मत गरेर मजाले जङ्गल फाड्दै हुन्छ, फाड्दैनुहोस्। हिम्मत गर्नुहोस्, हिम्मत नहार्नुहोस्, फाड्दैनुहोस्।
यो मुनि देखेको फोटोमा तीनजना बलात्कारीहरू छ है। एकजना चाहिँ त्यहाँ बलात्कार पीडित पनि छन् हैन। त्यहाँ एउटा कर्ण मल्ल त्यो बिचमा भएको, यतापट्टि भएको अयन महर र अर्कोपट्टि भएको महेश बस्नेत। अब यो तीनजनै महिलाहरू चाहिँ माइतीघर मण्डलामा चाहिँ हामी बलात्कार भयौँ भनेर यिनीहरू आन्दोलन गरिरहेछ हैन। अब अहिलेसम्म यिनीहरू चाहिँ माइतीघर मण्डलामा बसेको कति कति भइसक्यो होइन, 3-4 महिनै भइसक्यो होला, सरकार आएदेखि नै बस्या हो। बाइचान्स यो महिलाहरूले चाहिँ होइन हामीलाई सरकारले अथवा हामीलाई चाहिँ बलात्कार गरेर यस्तो यस्तो गर्यो तर अब यो पाएन भनेर, न्याय पाएन भनेर चाहिँ आत्महत्या अथवा गर्ने प्रयास गर्यो अथवा पेट्रोल छर्केर चाहिँ आत्मदाह गर्ने प्रयास गर्यो भने यसको जिम्मेवार चाहिँ को हुन्छ? यो बलात्कारीहरू हुने कि देशको राज्य हुने? मलाई चाहिँ त्यहाँ उयो लाग्नु थाल्यो क्या, किनभने अहिले त जो पनि आउँछ होइन पेट्रोल लिएर आयो अनि पेट्रोल छर्केर आत्मदाह गर्छु भन्छ, जो पनि आउँछ त्यसो गरिरहेछ। यदि होइन सरकारले नसुन्या हो कि यिनीहरूलाई किन नपक्ड्या हो है? यो तीनजना मान्छेहरूको लागि, तीनजना मान्छेहरूको विरुद्धमा चाहिँ उहाँहरूले आन्दोलन गरेको कति दिन भइसक्यो। अब यो अयन महरले अहिले के भन्दैछ भने संसदमा चाहिँ उभिएर चाहिँ अस्ति मर्ने त्यो गणेश नेपालीको जिम्मा सरकारले लिनुपर्छ भनिरहेछ। अब यो यसले बलात्कार गरेको एकजना महिला अहिले पनि माइतीघर मण्डलमा हुनुहुन्छ होइन, उहाँले आत्मदाह गर्यो भने अयन महर जिम्मेवार हुने कि राष्ट्र जिम्मेवार हुने? सरकारले होइन अब गर्नुपर्ने काम नगरेको हो कि न के हो? यिनीहरूलाई कहिले पक्रिनु पर्ने हो क्या? यो तिनजना छ नि तल भुस्रीके देखेको, एउटा कालो चस्मा लगाएको, अर्कोमा छ, अर्को एउटा कर्ण मल्ल भन्ने छ होइन। यिनीहरूलाई त स्वयं पीडित मान्छेहरूले चाहिँ उजुरी दिँदा पनि किन नसमाते क्या सरकारले? भोलिको दिनमा त्यो महिलाहरूले के गरिहाल्यो भने अहिले हेर्नु त माइतीघर मण्डलामा आएर कोही जो पनि आउँछ मलाई 10 वर्ष अगाडि बलात्कार गरेको छोरा छ भन्छ, कोनी के छ। उनीहरूले त पहिलेदेखि यो शोभा पाठकले त कहिलेदेखि यो महेश बस्नेतलाई मुद्दा हालेको, मुद्दा लिनु मान्दैन, घरि जतै हुँदैन भन्छ, घरि के हुन्छ, किन भइरहेछ यस्तो? अचम्म छ क्या यो, अचम्म लागिरहेछ मलाई किन यस्तो भइरहेछ। अब भोलिको दिनमा केही बाइचान्स घटना घट्यो भने कर्या झ्याप अहिले नै पार्नुपर्ने हो नि त यिनीहरूलाई। अनि चाहिँ तिनीहरूले चाहिँ अब एटलिस्ट केही गर्यो भनेर चाहिँ हुन्छ क्या, अलिकति अलिकति भए पनि। अब बसिरहेछ छैन सरकार, अब डरले नसके गरेको हो कि न यत्रो जे जनमत पाएको सरकार चाहिँ किन डराउनु पर्ने हो यिनीहरूसँग?
तपाईँहरू आफै भन्नुहोस्।
मैले अघि भिडियो बनाउँदाखेरि भनेको थिएँ नि, यो सब झोलेहरूको काम हो भनेर। वास्तविक किसानहरूले त यसरी गरेकै रहेनछन्, उनीहरूले त बाँड्न लिएर आएका रे। त्यहाँ राख्दा राख्दै झोलेहरू आएर फालेर मिडियाबाजी गरेर सरकारले यो गर्यो त्यो गर्यो भनेर देखाउन खोजेका रहेछन्। तपाईँहरू आफै सुन्नु ल, किसानको मुखबाट आफै सुन्नु।
उचित मूल्य नपाएपछि सित्तैमा बाँड्न ल्याएको गोलभेडा फ्याँकिदिए भन्दै कृषक, किन हुँदैछ यस्तो खेल?
हामीले चाहिँ यो फ्याँक्ने भनेर चाहिँ होइन, यहाँ ल्याएर क्रेट राख्दै थियौँ होइन। दुई चारजना बाहिरको मान्छेहरू पनि आएर चाहिँ उहाँहरूले भेटाइदिनु भयो। हामीले चाहिँ लास्टमा चाहिँ यो यहाँ आउने अथवा यो बाँड्ने नै भन्ने प्लान हो। अझै हाम्रो गाडीमा दुई चार होइन?
तपाईँहरू फ्याँक्न आउनु भएको
सुन्नुभयो नि होइन, वास्तविक किसानहरूले के भन्दै हुनुहुन्छ भन्ने कुरा। यी पुरानाहरू कति गिर्छौ कति गिर्छौ, आफ्नै खुट्टामा आफैले कति बन्छौ र हान्छौ भनेको के, कति हान्छौ।
साम्पाङको पहलमा चाहिँ चितवनमा चाहिँ 900 घरलाई चाहिँ हैन लाल पूर्जा वितरण भएछ गाइस, हर्क साम्पाङको पहलमा है ल।
वाउ, ओ my God, सरकारले चितवनको 900 सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरेको छ। यो जतिको सुकुम्बासीको घरमा खुसी कहिले पनि थिएन होला। विगत धेरै वर्षदेखि सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाइरहेको थिए, तर यो सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा बाँडेर साँच्ची नै सरकार भएको अनुभूति दिलाएको छ। चितवनवासीलाई धेरै धेरै धन्यवाद।
महेश बस्नेतको यो लाजमर्दो कुरा सुन्नु साथीहरू, त्यसपछि म मेरो कडा रिप्लाई दिनेछु। एकैछिन यो भिडियो हेर्नुहोस्।
नेपाली जनताले ठुलै गल्ती भएको कुराको महसुस गर्नुभएको छ र पार्टी छनौट गर्ने कुरा र भोट हाल्ने कुरामा चाहिँ हामीले बेटी गऱ्यौँ भन्ने ठाउँमा पुग्नु भएको छ। मलाई लाग्छ स्थानीय तहको चुनाव र प्रदेश तहको चुनावमा चाहिँ नेकपा एमाले पहिलो पार्टी बन्ने ढङ्गले हामी अगाडि बढेका छौँ र जनताले हाम्रो त्यो आह्वानलाई चाहिँ साथ दिनुहुन्छ भन्ने लाग्छ।
होइन साथीहरू, यो मान्छे तलबाट बोल्छ कि माथिबाट बोल्छ, कहाँबाट बोल्छ यो मान्छे, कसरी बोल्न सकेको? के यो मान्छेलाई साँच्चीकै लाग्दैछ अब जनताले फेरि तत्कालै हामी एमालेलाई भोट हाल्छन् जस्तो लाग्दैछ? तत्कालै हामी एमालेलाई चाहिँ हामी यही थोत्रा अनुहारलाई भोट हाल्छन् जस्तो लाग्दैछ? के सोचेको होला कि कस्तो खत्रै गरेका छौँ हामीले जस्तो लागेको होला? याद राख्दा हुन्छ, याद राख्दा हुन्छ, हामीले भदौ 23 गतेको त्यो घटना बिर्सेका छैनौँ क्या, बिर्सेका छैनौँ। एउटा तानाशाह, एउटा अपराधी, एउटा हत्यारालाई फाल्नको लागि त्यति धेरै मान्छे मर्न पर्यो, देश यति धेरै जल्न पर्यो भने यदि हाम्रा फेरि तिनी हातले चाहिँ एमालेलाई भोट हाल्न भन्दा त हामी चाहिँ पासो लाएर मर्छौँ क्या बरु। किन बाँच्न पर्यो त्यो यिनीहरूको शासनमा हामीहरू किन बाँच्न पर्यो भने क्या? यो 51 लाख जनता त सबै मरे भइगयो। तपाईँहरूलाई याद छ होला नि भदौ 23 गते कस्तो दुर्दशा भोग्न परेको थियो हामी जनताले, के भोग्न परेको थियो, देश 24 गते कसरी देश जल्यो। एउटा निरङ्कुश शासक, एउटा क्रूर शासक माथि सत्तामा हुन्थेन भने न त भदौ 23 गते त्यति धेरै कलिला मान्छेहरू मर्थे, न त 24 गते त्यति धेरै देश जल्थे, केही पनि हुन्थेन। एउटा अपराधीलाई हटाउनको लागि 76 जना मान्छेले बलिदान दिएका छन्। 76 जना मान्छेले चाहिँ को चाहिँ यहाँ बलि चढाइएको छ भनौँ न, त्यति धेरै मान्छे मरेका छन् भनेपछि फेरि यिनीहरूलाई भोट हाल्ने, फेरि यिनी पात्रलाई भोट हाल्ने, एमालेलाई भोट हाल्नु हुँदैन भनेको होइन, तर पात्र परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ, पार्टीभित्र असल मान्छे आउनपर्छ, तब जनताले आफै हाल्ने छन् क्या। तर केपी ओली जस्ता हत्यारा, त्यस्ता क्रूर शासकको नेतृत्वमा मान्छेहरूले जिताउला नि त, फेरि जनताले कसरी भोट हाल्नन् भने क्या। यत्रो परिवर्तन गर्नको लागि, उनीहरूलाई फाल्नको लागि यत्रो देश जल्न पर्यो, यति धेरै जेनजी हाम्रा साथीभाइहरू चाहिँ मर्नु पर्यो। हामी उनीहरूलाई भोट हाल्न भन्दा त बरु त हामी त घाँटी रेटेर मर्छौँ क्या। हाल्नन् तिमीहरूका पार्टीका झोलेहरूले तिमीहरूलाई भोट हाल्नन्, तर आम जनताले तिमीहरूलाई हाल्दैनन् क्या। यति चाँडै भदौ 23 गते बिर्सेका छैनन्। स्कुले बालक चाहिँ स्कुले ड्रेसमै गिदी छरपष्ट भएका ती तस्बिरहरू हामीले, त्यस्ता कुराहरू हामीले बिर्सेका छैनौँ क्या। मनमै छ क्या, मनमै छ, एकदम मनमा तिखो भएर बिजेको छ। होला रासोपाले गलत गर्यो भने रासोपाको विकल्प हामी बरु हर्क साम्पाङलाई हाल्छौँ नि, कुलमान घिसिङ छँदैछन् नि, तिमीहरूलाई किन हाल्ने भन क्या, तिमीहरूलाई किन हाल्ने? फेरि चाहिँ 76-77 जना मान्छेको रगत चुस्नका लागि हाल्ने, त्यति धेरै मान्छेको मासु खानको लागि हामीहरूले भोट हाल्ने, के को लागि हाल्ने? त्यति धेरै जेनजीहरूको रगतको खोलो बगाएर ल्याएको परिवर्तनपछि फेरि तिनै घटिया पात्रलाई हामीले सत्तामा देख्नुपर्छ भने हामी त मरे भएको 51 लाख जनता त पासो लाएर मरे हुन्छ क्या। यो रासोपालाई मात्रै मत हालेको थिएन क्या, पुराना राजनीतिक दललाई हटाउनको लागि पनि हालिएको थियो। रासोपाको विकल्प उज्यालो नेपाल हुन सक्छ, रासोपाको विकल्प हर्क साम्पाङको पार्टी हुन सक्छ, रासोपाको विकल्प ज्ञानेन्द्र शाहीले नेतृत्व गरेको पार्टीको हुन सक्छ। तर एउटा क्रूर शासक केपी शर्मा ओली, एउटा 17,000 मान्छेको चाहिँ रगत चुस्ने चाहिँ प्रचण्ड, यिनीहरू हुन सक्दैन क्या। गगन थापाको हुन सक्छ, किनकि गगन थापाले अपर्च्युनिटी पाएको छैन। गगन थापाको राजनीति गर्ने शैली फरक छ, गगन थापा अप्सन हुन सक्छ नि बरु। तर एमाले र माओवादीलाई भोट किन हाल्ने भना के को लागि हाल्ने अब?
धरानमा जुन झिल्को लाग्दैछ, झिल्को त्यसलाई गएर सम्हाल्नुहोस्, कुरा गर्नुहोस् भनेर हर्क साम्पाङज्यूलाई मैले रिक्वेस्ट किन गरेको भन्दाखेरि धरानको सबैभन्दा विश्वासिलो राई मध्येको अब बौद्धिक मेच्योर, त्यहाँको अब श्रमपिता, त्यो लिम्बूहरूको सबै जातिको भोट आएर जितेको होला नि त। अनि उहाँले चाहिँ गएर लिम्बू दाजुभाइहरूसँग कुरा गर्नुपर्छ, के कुरामा चित्त बुझेन, यसलाई अगाडि नबढाउँ, यसरी यो पत्रकार सम्मेलन गर्दै त्यहाँ चार पाँचजना बौद्धिक लिम्बूहरूले सबैले बोलिरहेको सुनिन्छ, यो झिल्कोलाई आगो नबनाऊ भन्नु उहाँले मात्र सक्नुहुन्छ भनेको मैले गएर लड्नुहोस्, भड्काउनुहोस्, अझै प्रोभोक गर्नुहोस् भनेको होइन। अब उहाँको समर्थकहरू फेरि मैले त्यसै कट्टर त भनेको होइन नि, कट्टर समर्थक अझै पनि फेरि भन्नुहुन्छ किन हर्क साम्पाङ, किन नाम लिएको, किन उहाँको बोली बिक्छ, उहाँले गएर सम्हाल्नु सक्नुहुन्छ, सम्झाउनु सक्नुहुन्छ भनेर चाहिँ भनेको खासमा। अब कहिले कहिले मिलाउने, द्वन्द्व युद्ध सुरु भएपछि सुरुमा मिलाउनु पर्यो नि त। अब लिम्बूहरू किन रिसाएको, हिजो अस्तिसम्म सब ठिक थियो, अहिले किन? जेसुकै होस् कारण, राजनीतिक कारण होस् कि अब अतिक्रमण कारण होस् कि जेसुकै कारण होस्, तर मिलाउनु त पर्यो कोही न कोही गएर। को बोल्ने त अरू, कोही छैन। सबैभन्दा बढी सेवा सुविधा आफ्नो श्रम पसिना दिएको भनेको त धरानेलाई हो नि त। त्यही भएर धरानेहरू अब अरू जातलाई मैले किन नभनेको भन्दाखेरि यहाँ राई लिम्बूको झगडा हुन आँटिसक्यो, द्वन्द्व नभड्कियोस् भोलि त्यहाँ। यो सिम्पल कुरा यो भनेको मैले। उहाँको समर्थकहरूले पनि लिम्बूलाई तथा नाम ए शरणार्थी यो त्यो नभनौँ, लिम्बूहरूले पनि राईलाई यस्तो उस्तो नभनौँ। जति यस्तो नेगेटिभ नराम्रो कुराहरू हुँदै जान्छ सामाजिक सञ्जालमा आगो जस्तो फैलिन्छ, त्यति नै द्वन्द्व फैलिन्छ, एकअर्कामा वैमनस्यता, दुश्मनी, शत्रुता झन् फैलिँदै जाने हो। आजभोलिको सामाजिक सञ्जाल एकदम यस्तो फास्ट छ, त्यही भएर रोकिहाल्नुहोस् भनेको। अब यति राम्रो सल्लाह दिँदा पनि गएर मिल्नुहोस् भन्दा पनि उहाँको समर्थकहरू उल्टै झन् रिसाउँछन्। अरूको आश नलाग्ने, अरू मान्छेले खासै गर्नु सक्दैन है, त्यहाँ छैन है। हर्क साम्पाङज्यू चाहिँ गएर त्यो भन्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ बसेर भनेको।
आजकल संसदको बैठकमा अचम्मका आवाजहरू सुनिन्छन्।
ऐन मोहर आमा कसम तँलाई म गोली हानेर मार्छु भनेर आफ्नो नम्बर पनि दिनुभएको छ सभामुखमा।
मैले आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ।
तिमीहरू आफ्नो समस्या राख्न गएको कि जनताको समस्या राख्न गएको? संसद भवनमा कसैले हामीलाई ड्रेस चाहियो भन्छन्, कसैले हामी आलाकाचा भयो हामीलाई तालिम चाहियो भन्छन्, कसैले मलाई आम्मा कसम गोली हान्छु मार्छु भन्यो भन्छन्, कसैले मेरो ट्रोल बनायो अब त म मर्छु भन्छन्। यति बेला भन्न मन लाग्छ,
Are you comedy me?
यति जब सानो कुरा पचाउन नसक्ने भए फट्याङ्ग्राको जत्रो मुटु लिएर किन संसद भवनभित्र छिरेको? अझ यस्तैले भन्छन् म देश र जनताको लागि गोली खान तयार छु। सिटामलको गोली भनेको कि ग्यास्ट्रिकको गोली भनेको माननीयज्यू? कुनै पनि मानिस सार्वजनिक भएपछि अलिअलि धम्की आउनु स्वाभाविक हो। म को? एउटा सामान्य नागरिक। मैले आफ्ना विचारहरू सामाजिक सञ्जालमा राख्ने गर्छु। मैले भिडियो बनाएकै भरमा तँलाई मैले भेटे भने काट्दिन्छु, मार्दिन्छु, भेटेकै दिन गायब गरिदिन्छु, तेरो ठेगाना दे त्यहीँ आएर तँ लगाउँछु भनेर दिनकै कमेन्ट आउँछन्, कहिलेकाहीँ त मेसेज नै आउँछन्। मैले त अहिलेसम्म कतै गुनासो गरिनँ त। झन् मेरो त न तपाईँहरूको जस्तो न सुरक्षाकर्मी छन्, न म गाडीमा हिँड्छु, न ग्रुपमा हिँड्छु, मलाई त कुनै डर छैन। अनि तपाईँलाई मेसेज आएकै भरमा कसैले मार्छ होला त? अनि कसैले ट्रोल बनाएकै भरमा झुन्डिनै पर्ने हो त? यति सानो सानो कुरालाई लिएर संसदको बैठकमा गएर रुन जरुरी छैन। मुटु अलि दह्रो बनाऊ, संसद भवनमा अलि बाघ झै गर्ज सत्य र जनताको पक्षमा। मुसाको छाउरो झै चिई चिई नगर, तिमीहरूलाई अलि सुहाउँदैन।
हिजो एउटा कार्यक्रममा हर्क साम्पाङको भाषण सुने मैले पुरा। उहाँ भन्दै हुनुहुन्थ्यो ढुङ्गा किचेर चाहिँ जातो बनाए हाम्रा पुर्खाले, कत्रो ठुलो काम गरे, अनि एउटा काठलाई ल्याएर खोपेर चाहिँ भर्याङ बनाएर उक्लिने कुरा बनाए, कत्रो ठुलो काम गरे। हामीले के गर्यौँ, हामीले के गर्यौँ, एआईको जमाना छ अरे। तपाईँ 16औं शताब्दीको कुरा गरेर अहिलेको प्रविधिलाई जाँच्न खोज्नुहुन्छ। अहिले संसार डिजिटलाइजेसन भइसक्यो। तपाईँ मोबाइल किन प्रयोग गर्नुभएको? तपाईँ मोबाइल किन प्रयोग गर्नुहुन्छ? किन स्ट्याटस लेख्नुहुन्छ? चिठी पठाउनुहोस्। तपाईँ दार्चुला जाँदा होस्, धरान जाँदा होस्, प्लेन किन चढ्नुहुन्छ? हिँडेर जानुहोस्, साइकलमा जानुहोस्, गाडामा जानुहोस्। अनि तपाईँको पार्टीलाई त क्युआर पार्टी पनि भन्छन् क्यारे। त्यो क्युआर भनेको त झन् मेन डिजिटलाइजेसन हो। हातमा ल्याएर दिया भन्नु न पैसा, किन क्युआरको प्रयोग गरे?
अहिले संसार कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ त्यसैमा अड्केर 16औं शताब्दीमा जाने, हाम्रा पुर्खाले यो गरे हामीले केही गरेनौँ नभन्नु के। ढुङ्गा बोक्दैमा देश विकास हुँदैन। तपाईँहरूलाई खाना खर्च, टेन्ट लाएर बस्ने खर्च 50,000 ढुङ्गा बोक्दा लाग्छ, त्यहाँ 20औंजना मान्छे लाग्छन् भने त्यो 20औंजनाले अन्त 1 लाख कमाउँछन् भने त्यहाँ 20,000ले एउटा जेसिबीले तपाईँहरूले गरेको कामभन्दा 10 गुणा बढी हुन्छ। कुन चाहिँ हो श्रम, कुन चाहिँ हो समयको चाहिँ अलिकति भनौँ न कम समय लाग्ने, छिटो छरितो हुने, पक्को हुने के हो, जोखिम कम हुने। अनि तपाईँ यस्ता खालका प्रविधि ल्याएर अहिले संसारमा म परिवर्तन ल्याउँछु, म देश विकास गर्छु, सुशासन ल्याउँछु, त्यो होइन। अब यो सुन्दाखेरि नरमाइलो लाग्ला। तपाईँले भरपुर मात्रामा अहिलेको प्रविधिको प्रयोग पनि गर्नुभएको छ। फेरि यही प्रविधिलाई छोडेर तपाईँहरू हामी पुरानै ढुङ्गे युगमा जानुपर्छ भन्ने तपाईँको सिद्धान्त पनि हो। श्रम सबै प्रकारका हुन्छन्, यो कुरा स्वीकार गर्नुहोस् है। जति सजिलरी उठेको पैसाबाट एक ठाउँमा गएर जुन काम मेसिनले गर्दा आधा खर्चमा हुन्थ्यो त्यो काम डबल खर्चमा गरेर तपाईँ श्रमदान भन्नुहुन्छ भने अब यो भनेको।
प्रधानमन्त्री बालेन शाहको विरुद्धमा बोल्यो भनेर एकजना डिएसपीलाई चाहिँ अहिले कारबाहीको लागि जिल्लामा तानिएको रहेछ। उनी चाहिँ घोडाघोडी नगर एरियामा चाहिँ त्यहाँ एउटा लागु औषध सम्बन्धी कार्यक्रममा उनी फेरि चौधरी जातिको एउटा ग्रास रुटबाट निक्लेको आएको डिएसपी, उनले चाहिँ प्रधानमन्त्रीलाई नै किन अलिकति अपशब्द जस्तो बोले भन्ने तरिकाले सोधपुछको लागि बोलाइएको रहेछ। तर उनले चाहिँ एक किसिमले स्वाभिमानी कुरा गरेका रहेछन्। त्यो सबै प्रसङ्ग बुझ्दाखेरि चाहिँ उनले चाहिँ त्यो कार्यक्रममा हामी नेपाल प्रहरी हौँ, हामी लोकसेवा पास गरेर आएका हौँ, हामी सक्षम नागरिकहरू हौँ, हाम्रो आफ्नो विवेक हुन्छ, हामीले के गर्ने के नगर्ने हामी बुझ्छौँ। हिजोका दिनमा प्रधानमन्त्री रहेका केपी ओलीलाई पनि कारवाही गर्नमा हाम्रो प्रहरीले सक्षम भयो र हामी बालेनका प्रहरी होइनौँ। हामी आवश्यक पर्दाखेरि बालेन होस् या जोसुकै होस् हामी त्यो कारवाही गर्न तयार हुनुपर्छ, तयार हुन्छौँ, तयार गर्न हामी सक्षम पनि छौँ भनेर चाहिँ उनले भनेका रहेछन् होइन। त्यो त राम्रो स्वतन्त्र स्वच्छता चाहने यो प्रशासनको लागि त एकदम नमुना हो नि त। अब अहिलेको प्रशासन, अहिलेको सरकारका नेताहरू, कार्यकर्ताहरू पनि एक किसिमले पुराना नेताहरूलाई भनौँ न गाली गर्ने, खुइल्याउने अथवा उनीहरूको चाहिँ कमी कमजोरी देखाउने र जनतालाई एजुकेट गर्ने गरेरै आएका हुन् होइन। भन्दा उनीहरूले त यो बोल्ने, आलोचना गर्ने त्यो शक्ति त जनतालाई प्रदान गरेका हुन् नि त, आफू मात्र आर्जन गरेका होइनन् नि त होइन। त्यसो हुँदा आज चाहिँ प्रशासनले अथवा अन्य क्षेत्रमा त्यस्तै अब अर्को एउटा स्वास्थ्य मन्त्रीलाई गाली गर्यो भनेर पनि हिजो अस्ति एकजनालाई पक्राउ भएको थियो। अनि यस अगाडि पनि एकजनालाई प्रधानमन्त्रीलाई नै गाली गर्यो भनेर फेरि पक्राउ गरिएको थियो होइन। यस्ता विषयले चाहिँ कस्तो हुन्छ भनेदेखि आफै अरूले मपाई भन्होस् नभनोस्, अरूले तपाईँ भन्होस् नभनोस्, आफै मपाई भने जस्तो हुन जान्छ कि। जनतालाई बोल्ने जनतालाई बोल्न दिनुपर्दछ। त्यो चाहिँ बालेनले आफूले भनेको नभएर बालेनलाई चाकरी गर्ने झुन्ड ग्रुपहरू सक्रिय भएको जस्तो देखिँदैछ कि यहाँनिर बालेनका मन्त्री र बालेनको क्याबिनेटको अनावश्यक चाकरी गरेर त्यो काहीँ कसैले केही ओपिनियन दिइ नसके उसलाई कारवाही गर्ने के गर्ने, त्यो प्रधानमन्त्री समक्ष आइसक्दासम्ममा उहाँ कारवाही गरिसकेका हुन्छन् कि झुन्डहरूले। त्यस कारणले बालेनलाई बदनाम गर्ने किसिमको पनि यो उद्देश्य हुन सक्छ। यस्ता क्रियाकलापले चाहिँ सुध्रिने चाहिँ हुँदैन है, नयाँले परिवर्तन ल्यायो भन्न सकिँदैन।
देश चाहिँ विकास गर्नुपर्ने रे, अमेरिका जस्तो बन्नुपर्ने, अस्ट्रेलिया जस्तो बन्नुपर्ने रे। अनि हेर्नुहोस् तपाईँहरू अहिले न्यु रोडको अवस्था यस्तो माछालाई खातेहरूले गर्दा कहिले देश बन्छ? माछा कुतियाहरू हेर्नु, यहाँ न्यु रोडको अवस्था यस्तो छ अहिले चाहिँ। त्यो विभिन्न बस मान्छे मरेको कारणले गर्दा काठमाडौँ महानगरपालिकाले चाहिँ के कारणले अहिले कोही पनि छैन, काठमाडौँ महानगरपालिका कोही पनि छैन। अनि यहाँ हेर्नुहोस् अहिले अवस्था यस्तो छ, कोही सिस्टममा छ जरिवाना यति उति, भुत्राको जरिवाना यति उति, यिनीहरूलाई त मुला लाख लाख जरिवाना हान्नुपर्ने माछालाई। सिस्टममा चाहिँ कोही बस्न पर्ने। अनि देश चाहिँ विकास हुनुपर्ने, अमेरिका जस्तो चाहिने, अस्ट्रेलिया जस्तो चाहिने, राम्रो चाहिने, विकास चाहिने। पहिले आफू पनि त सुध्रिनु पऱ्यो नि त। भेडे जनताहरू यस्तामा यस्तै खातेहरूले गर्दा कहिले नेपाल विकास हुँदैन। लेखेर राखिदिन्छ होइन, मौका पायो भने कसैले कसैलाई छोड्दैन, सब लुट्ने ठुट्ने खाने। अस्तिसम्म न्यु रोड यति राम्रो थियो, यस्तो राम्रो देख्थ्यो नि, यस्तै राम्रो। अहिले नयाँ नयाँ लाइट साइटहरू पनि विभिन्न पुरानो शैलीमा लाइट हाले यस्तो, अहिले भने यस्तो अवस्था छ। हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, पुरै बाटोभरि बिजनेस व्यापार गरेर न्यु रोडको अवस्था, बाटो पुरै जाम छ, हिँड्ने ठाउँ छैन, यस्तो छ। हेर्नु ल, यस्ता माछालाई विकास चाहिने ठुइया मुला खातेहरू। नेपाल जिन्दगी विकास हुँदैन केटा। ल हेर्नुहोस् न, हेर्नुहोस् न अवस्था वहीँदेखि यस्तो छ, उहाँ तलदेखि यस्तै छ।
इन्द्रचोक उहाँ माथि तलदेखि सबै न्यु रोड यो बाटो हो। विशाल बजार अगाडिको अहिले दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो के सही हो कि गलत सबजनाले भन्नु होला। यस्ता यस्ता चुतियाहरूलाई चाहिँ विकास चाहिने, भित्रको विकास चाहियो तिमीहरूलाई। पहिला आफू पनि त सुध्रिनु पऱ्यो नि त। थुई यो मुला गति।
उहाँ डिएसपी साहबले चाहिँ म बालेनको प्रहरी होइन, हामी जनताको प्रहरी हो, हामी नेपाल प्रहरी हो भनेर भनेर चाहिँ केही पनि गल्ती गर्नु भएको छैन है। उहाँलाई चाहिँ कारवाही गर्ने, अनुसन्धान गर्ने भनेर जिल्लामा बोलाएको रहेछ। यो कुरोमा फेरि हाम्रो चाहिँ एकदमै विरोध छ है, उहाँकै साथमा है हामी चाहिँ। किनकि हिजोको दिनमा केपी ओलीको प्रहरी, एमालेको प्रहरी भन्दाखेरि कतिको रिस उठ्थ्यो, रिस उठ्थ्यो नि होइन। अहिले पनि मान्छेले भन्छन् यो चाहिँ नेपाल प्रहरी होइन, एमाले प्रहरी हो भनेर कतिजनालाई भन्छन् के, जनताले भन्छन् के। अनि केपी ओलीको प्रहरी भन्दाखेरि चाहिँ हामीलाई रिस उठ्ने, अनि बालेनको प्रहरी भन्दाखेरि चाहिँ हामीले प्राउड फिल गर्नुपर्ने, त्यस्तो हुँदैन। जनताको कर खाएको हो, जनताको करबाट तलब पाइरहेछ भनेपछि नेपाल प्रहरी हो है, कसैको प्रहरी होइन, यो नेपाल प्रहरी हो, बालेन प्रहरी हो भनेर प्राउड गरिराख्नुपर्छ जस्तो लाग्ने हो। सर्वाधिक पदले बालेन शाह नेपालको प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको हैसियतले उहाँले गृहमन्त्रीलाई आदेश दिनुहुन्छ। गृहमन्त्रीले चाहिँ प्रहरी प्रमुख हाम्रो अहिले दानबहादुर कार्की सर हुनुहुन्छ सम्भवतः, उहाँलाई आदेश दिए पछाडि त्यही तरिकाले तल तलसम्म आदेश जाने हो। तर त्यसको मतलब होइन कि जो प्रधानमन्त्री आउँछ उसैको प्रहरी उसैले भने बापत चल्नुपर्ने भन्ने चाहिँ होइन, राष्ट्रको हक हितको लागि चल्नुपर्छ। उहाँले केही गलत भनेको जस्तो लागेन, हामीले त्यो भिडियो हेऱ्यौँ होइन, हामीले पनि हेऱ्यो। केपी ओलीलाई समात्ने प्रहरी पनि यही हो, म बालेनको प्रहरी होइन, न म केपी ओलीको प्रहरी हो, म त नेपाल प्रहरी हो भनेर भन्नुभएको छ। यसमा कुनै गलत छैन, गलत अर्थ लाउन पाइँदैन है। सोझा सादा चौधरीको छोरो हुनुहुँदो रहेछ उहाँ, उहाँले सही बोल्नु भएको छ होइन। कसैले पनि होइन सोझो जो सोझो उसैको मुखमा घोचो भने जस्तै होइन, त्यस्तो दुस्साहस चाहिँ नगरिदिनु होला। उहाँले ठिक भन्नुभएको छ, उहाँ कसैको झोले प्रहरी होइन रहेछ भन्ने कुरो यहीँबाट थाहा हुन्छ। किनकि उहाँले म बालेन शाह मान्दिनँ भनेको भए चाहिँ उहाँ एमालेको प्रहरी पनि हुन सक्नुहुन्थ्यो होला सम्भवतः, अरू कुनै पार्टीमा आबद्ध अथवा पार्टीको चाहिँ नुन खाएर बोलेको पनि हुन सक्थ्यो। उहाँले त बकाइदा भन्नुभएको छ नि त, न म कोही बालेनको प्रहरी पनि होइन, केपी ओलीलाई समात्ने पनि प्रहरी मै हो, हामी नै हो, हामी जनताको प्रहरी हो भनेर भन्नुभएको छ भने चाहिँ उहाँ एकदम सही मान्छे हुनुहुन्छ। सही मान्छेलाई कारवाही गरेर चाहिँ फेरि नेपाल प्रहरीमै चाहिँ यो भित्रभित्रै होइन, यो चाहिँ खेल नखेलिदिनु होला कसैले पनि। उहाँलाई सम्मान छ होइन, उहाँलाई सम्मान गर्नुपर्छ। उहाँको यो विषयमा कुनै पनि गलत देखिँदैन है त, उहाँलाई सबैले साथ दिनु होला।